इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र नेपालमा पनि धुमधामका साथ मनाइँदै। दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि मौन अवधि जारी, सीमानाका 3 दिनका लागि बन्द। कारको पाट पूर्जा बनाउने जापानी टकाटा कम्पनीद्वारा टाँट पल्टिएको घोषणा, 9 अर्ब डलर भन्दा बढीको ऋण। र अन्तर्महादेशीय कप फुटबलको सेमिफाइनल समीकरण पूरा, जर्मनी र चिली अन्तिम चारमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र महिम विक्रम। समाचार अब विस्तारमा।
इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल फित्र आज धुमधामका साथ मनाइँदैछ। नेपालका इस्लाम धर्मावलम्बीले पनि विधिपूर्वक यो पर्व मनाइरहेका छन्। एक महिनाको व्रत अथवा रोजा सकिएपछि खुसी सार्दै यो पर्व मनाउने गरिन्छ। इस्लामी पात्र हिजरी सम्वत अनुसार नवौं महिना रमजानल मुबारकमा विश्वभरका इस्लाम धर्मावलम्बी एक महिनासम्म व्रत बस्ने गर्दछन्। आजका दिन मस्जिद वा ईदगाहमा भेला भई नमाज पढ्ने चलन छ। ईदको नमाजपछि आपसमा गला मिलाएर ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गरिन्छ। ईदको दिन बिहानै नुहाई धुवाई सफा र नयाँ कपडा लगाएर सेवई, फलफूल, बिरयानी वा अन्य मिठा परिकार खाएपछि नमाजका लागि मस्जिद वा ईदगाह जान्छन्। नमाजपछि एक अर्काका घरमा पाकेको मिठा परिकार खाने र शुभकामना आदान प्रदान गर्ने चलन छ। ईदमा आफन्त र इष्टमित्रलाई पनि घरमा बोलाएर खानेकुरा खुवाइन्छ। ईदका अवसरमा कमाईको निश्चित प्रतिशत गरिबलाई दान गर्ने प्रचलन छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले धार्मिक तथा सांस्कृतिक विविधतायुक्त हाम्रो देशमा ईद उल फित्र जस्तो विशेष पर्वले विभिन्न जात जाति, भाषा भाषी र समुदायबीच आपसी मेलमिलाप, सद्भाव र भाइचाराको प्रवर्धन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। इस्लाम धर्मावलम्बीको पर्व ईद उल फित्रको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै ईदको दिन सार्वजनिक बिदा दिने घोषणा गरेको थियो।
तीनवटा प्रदेशका स्थानीय तहमा पर्सि हुने निर्वाचनका लागि गैरातीबाट मौन अवधि सुरु भएको छ। 334 स्थानीय तहमा गैराती 12 बजेदेखि मौन अवधि लागू भएको निर्वाचन आयोगले जनाएको छ। मौन अवधि मतदान नसकिँदासम्म जारी रहनेछ। मौन अवधिमा निर्वाचन हुने स्थानमा कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा मत लिने दिने तथा निर्वाचन प्रचार प्रसार गर्न नपाइने आयोगले जनाएको छ। त्यस्तै वेबसाइट, सामाजिक सञ्जाल तथा अन्य कुनै माध्यमबाट निर्वाचनको प्रचार प्रसार गर्न नपाइने जनाउँदै आयोगले मौन अवधिको पूर्ण पालना गर्न सरोकारवाला पक्षसँग आग्रह गरेको छ। पालना भई नभएको अनुगमनका लागि आयोगले सूक्ष्म तथा उच्च स्तरीय अनुगमन टोली परिचालन गरिसकेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभएको छ। यसैबीच आयोगले मतदाता परिचय पत्र वितरणको काम आज पनि जारी राखेको छ। स्थानीय मतदान केन्द्रबाट हिजोबाट वितरण सुरु गरिएको परिचय पत्र वितरणको काम भोलिसम्म चल्ने आयोगको भनाइ छ।
आगामी बुधबार हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनलाई ध्यानमा राखेर भारतसँग सीमा जोडिएका नाका आजबाट 3 दिनका लागि बन्द गरिएको छ। शान्ति सुरक्षालाई मध्यनजर गरी आपराधिक घटना हुन नदिन राष्ट्रिय सुरक्षा नीति अनुसार दुवैतर्फ सीमावर्ती क्षेत्रमा विशेष सुरक्षा व्यवस्थासहित 72 घण्टा अगाडिबाट नाकामा आवत जावत नियन्त्रण गरिएको हो। बिहान 7 बजेबाट असार 15 गते बिहान 7 बजेसम्म सीमा नाका सिल हुनेछ। यसअघि निर्वाचनलाई लक्षित गरी भारतको सुपोलमा नेपाल भारतका सीमावर्ती जिल्लाका सुरक्षा पदाधिकारी बीच छलफल गरी 3 दिनका लागि सीमा नाका बन्द गर्ने, नाकामा हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्ने सहमति भएको थियो।
धरान उपमहानगरपालिकामा एमालेबाट प्रमुख उम्मेद्वार तारा सुब्बाको घरमा आज बिहान बम विस्फोट गराइएको छ। धरान 11 मंगलबारे नजिकैको रमाइलो चोकमा रहेको सुब्बाको घरको कम्पाउन्डभित्र दुईजनाले बम फालेर पूर्वको गल्लीतिर भागेको प्रत्यक्षदर्शी रञ्जित राईले बताउनु भएको छ। विस्फोटबाट क्षति भने भएको छैन। उहाँका अनुसार सेतो सर्ट र हाफ प्यान्ट लगाएर आएका दुईजना युवा सुब्बाको घरको कम्पाउन्डभित्र पसेर बम फालेर भागेका थिए।
निर्वाचन विरोधी गतिविधि गरेको भन्दै नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका 4 कार्यकर्तालाई प्रहरीले नवलपरासीको विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ परेकामा दुर्गा बस्याल, त्रिवेणीका पुरुषोत्तम रेग्मी, बासाका शंकर पराजुली र धनबहादुर कुमाल रहेका छन्। महेन्द्र राजमार्ग अन्तर्गत हिजो सुनोलमा माओवादी केन्द्रको चुनावी र्यालीलाई लक्षित गरी उनीहरूले बम विस्फोट गराएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। सो विस्फोटमा परी 7 जना घाइते भएका थिए। उनीहरूलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा रहेर हरेक वर्ष जुन 26मा यो दिवस मनाउने गरिन्छ। यो वर्षको दिवसको नारा पहिले सुनौ भन्ने तय गरिएको छ। बालबालिका तथा युवालाई सुन्नु उनीहरूलाई स्वास्थ्य तथा सुरक्षित रूपमा हुर्काउने वातावरण निर्माणको पहिलो चरण भएको सरोकारवालाहरू बताउँछन्। यसैबीच गृहमन्त्री जनार्दन शर्माले कुलतबाट समाजलाई मुक्त गरेर लागू औषध मुक्त समाज निर्माण गर्न आग्रह गर्नुभएको छ। गृहमन्त्री शर्माले विद्यालय उमेरका युवा युवतीलाई नियत बस कुलतमा लागेका समूहले समेत फसाउने गरेको उल्लेख गर्दै नयाँ पुस्तालाई जोगाउन जनचेतना फैलाउनु पर्ने आवश्यकता औल्याउनुभयो। दुर्व्यसनी नियन्त्रणका लागि सबैभन्दा पहिले अभिभावकहरूले सन्तानलाई सचेत बनाउन आवश्यक रहेको उहाँको भनाइ छ।
पर्यटन क्षेत्रको विकासको लागि नीतिगत मार्गदर्शन गर्ने राष्ट्रिय पर्यटन परिषदको बैठक 1.5 वर्षदेखि बस्न सकेको छैन। सरकारले मुलुकको पर्यटन प्रवर्धनमा प्रभावकारी भूमिका बढाउन भन्दै प्रधानमन्त्रीको अध्यक्षतामा उच्च स्तरीय परिषद गठन गरेको थियो। प्रधानमन्त्री अध्यक्ष र पर्यटन मन्त्री उपाध्यक्ष सहित 20वटा मन्त्रालयका मन्त्रीहरू, सचिवहरू सदस्य रहने परिषदमा पर्यटन व्यवसायीसँग सम्बन्धित संघ संस्थाका प्रतिनिधि सदस्य छन्। सरकारले आर्थिक समृद्धिका लागि पर्यटनलाई महत्वपूर्ण क्षेत्र माने पनि प्राथमिकतामा राख्न नसकेका कारण अथाह सम्भावना भए पनि पर्यटन क्षेत्रले अपेक्षित लाभ लिन सकेको छैन। प्रधानमन्त्रीको अध्यक्षतामा रहने परिषदको पहिलो पटक तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको पालामा बैठक बसेको थियो। त्यसको 5 वर्षपछि 2072 फागुन 2 गते परिषदको दोस्रो बैठक बसेको थियो।
भारतबाट नेपालमा पैसा पठाउन पछिल्ला वर्षमा विभिन्न बैंकिङ च्यानलको पर्याप्त व्यवस्था भए पनि हुन्डी मार्फत हुने कारोबार नरोकिएपछि नियन्त्रण गर्न कडा कदम चाल्ने तयारी भइरहेको सरकारी अधिकारी तथा सरोकारवाला पक्षले बताएका छन्। पछिल्लो समय प्रभु बैंक, एभरेस्ट बैंक र ग्लोबल आइएमई बैंकले भारतबाट नेपालमा रेमिटेन्स पठाउने व्यवस्था गरेका छन्। तर भारतबाट नेपालमा पैसा पठाउनको लागि औपचारिक भन्दा पनि हुन्डी जस्ता अनौपचारिक माध्यम प्रयोग भइरहेको छ। दिल्ली स्थित नेपाली दूतावासले एक विशेष अपील मार्फत हुन्डी मार्फत कारोबार नगर्न सबैमा अपील गरेको छ। दूतावासले तीनवटा बैंकको आर्थिक सहयोगमा नेपाल भारत रेमिटेन्स तथा त्यसलाई नियन्त्रण गर्ने सम्बन्धमा हिजो आयोजित कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै दिल्ली स्थित नेपाली दूतावासका लागि मिनिस्टर इकोनोमी कृष्णहरि पुष्करले भारत सरकारसँग समन्वय गरेर हुन्डीमा संलग्नलाई कडा कारवाही गर्ने तयारी भइरहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। कोलम्बियाको उत्तर पश्चिम क्षेत्र स्थित एक जलाशयमा यात्रु सवार डुङ्गा डुब्दा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा 16 जना हराइरहेका छन्। पर्यटकीय नगर ग्वाटापे नजिकै रहेको कृत्रिम जलाशयमा डुबेका डुङ्गामा कम्तीमा 150 यात्रु सवार थिए। अन्य यात्रुको भने सकुशल उद्धार गरिएको बीबीसीले जनाएको छ। सो डुङ्गामा अचानक पानी छिरेर डुब्न थालेपछि नजिकका अन्य डुङ्गाले उद्धार गरेका थिए।
जापानमा कारको पाटपूर्जा बनाउने टकाटा कम्पनीले आफू टाँट पल्टिएको घोषणा गरेको छ। कम्पनीले जापान र अमेरिकामा व्यावसायिक सुरक्षाको मागसहित आवेदन दिएको छ। सो घोषणा पूर्व नै टकाटाको सेयर कारोबार पनि बन्द गरिएको छ। यो घोषणालाई टकाटाको कम्पनीले बनाएको एयर ब्यागमा खराबी देखिएको र विभिन्न देशमा भएका दुर्घटनामा 17 जनाको ज्यान गएको घटनासँग पनि जोडिएको छ। सो कम्पनीमाथि 9 अर्ब बढीको दायित्व रहेको छ। पछिल्लो पटक उसले बनाएका गाडीका लाखौं एयर ब्यागमा खराबी देखिएपछि फिर्ता गरिएको थियो।
अब खेल प्रसंग। रसियामा जारी अन्तर्महादेशीय कप फुटबलको सेमी फाइनल समीकरण पूरा भएको छ। जर्मनी र चिली गैराती सेमी फाइनलमा प्रवेश गरेका हुन्। समूह बीको खेलमा जर्मनीले क्यामरुनलाई 3-1 पराजित गर्दै समूह विजेताको रूपमा सेमी फाइनलमा स्थान बनाएको हो। गैराती नै भएको अर्को खेलमा चिली र अस्ट्रेलियाले 1-1 को बराबरी खेले। यद्यपि 1 जित र 2 बराबरीसँगै 5 अङ्क जोडेको चिली समूह बीको उपविजेताको रूपमा अन्तिम चारमा प्रवेश गरेको छ। जर्मनीको जितमा टिमो ह्यावेनरले 2 तथा केरिम डेर्मियोले 1 गोल गरे। क्यामरुनका भिसेन्ट अबुबकरले सान्त्वना गोल फर्काएका थिए। सेमी फाइनलमा जर्मनीले समूह ए को उपविजेता मेक्सिको तथा चिलीले समूह ए को विजेता पोर्चुगलसँग प्रतिस्पर्धा गर्नेछ। रसियाले अर्को वर्ष आयोजना गर्ने विश्वकप फुटबलको तयारी स्वरूप अन्तर्महादेशीय कप फुटबल प्रतियोगिता आयोजना गरेको हो।
साउथ अफ्रिका विरुद्धको T20 series इङ्ल्यान्डले जितेको छ। तेस्रो तथा अन्तिम खेलमा गैराती साउथ अफ्रिकालाई 19 रनले हराउँदै घरेलु टोलीले 3 म्याचको सिरिज 2-1ले आफ्नो पक्षमा पारेको हो। 182 रनको लक्ष्य पछ्याएको भ्रमणकारी टोलीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 162 रन मात्र बनाउन सक्यो। यसअघि कार्डिफमा टस जितेर पहिल्यै ब्याटिङ गरेको साउथ अफ्रिकाले कार्डिफमा टस जितेर साउथ अफ्रिकाले बलिङ रोजेपछि ब्याटिङ गरेको इङ्ल्यान्डले निर्धारित ओभरमा 8 विकेट गुमाएर 181 रनको मध्यम स्कोर तयार पारेको थियो। उसका लागि राष्ट्रिय टोलीमा डेब्यू गरेका दाविद मालनले सर्वाधिक 78 रनको योगदान गरेका थिए। उता वेस्ट इन्डिज विरुद्धको दोस्रो वानडेमा इन्डिया विजयी भएको छ। गैराती घरेलु टोलीलाई 105 रनले हराउँदै इन्डियाले 5 म्याचको सिरिजमा 1-0को अग्रता बनाएको छ। पोर्ट अफ स्पेनमा 311 रनको चुनौती पछ्याएको वेस्ट इन्डिजले निर्धारित 43 ओभरमा 205 रन मात्र बनाउन सक्यो। शाई होपले 81 रन बनाएको इनिङ्समा अन्यको प्रदर्शन निरीह बनेको थियो। यसअघि वर्षाले प्रभावित भएपछि 43 ओभरमा छुट्याइएको खेलमा पहिला ब्याटिङ गर्दै 5 विकेट गुमाएर 310 रनको उच्च योगफल इन्डियाले तयार पारेको थियो। उसका लागि ओपनर अजिङ्क्य रहानेले 103 रनको योगदान गरेका थिए। दुई राष्ट्रबीचको तेस्रो वानडे शुक्रबार न्यू साउन्डमा हुनेछ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र नेपालमा पनि धुमधामका साथ मनाइँदै। दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि मौन अवधि जारी, सीमानाका 3 दिनका लागि बन्द। कारको पार्ट पूर्जा बनाउने जापानी टकाटा कम्पनीद्वारा टाँट पल्टिएको घोषणा, 9 अर्ब डलरभन्दा बढीको ऋण। र अन्तर्महादेशीय कप फुटबलको सेमिफाइनल समीकरण पूरा, जर्मनी र चिली अन्तिम चारमा। हौस् लगानीको डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। केशु र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।